The appointment of a temporary leader following an extraordinary week of violence.
Former Supreme Court Chief Justice Sushila Karki has now been appointed as interim Prime
8 September 2025 कसैले नसोचेको र कल्पना गर्न समेत नभएको जेनजी प्रोटेस्ट अफ जेनजी एउटा यस्तो पुस्ता हो जसले आधुनिक युगसँगै टेक्नोलोजीको विस्तार र परिवर्तनलाई देखेको छ। एउटा यस्तो पुस्ता जो चाहिँ विशेष गरी 1997देखि 2012सम्म जन्म लिएका छन्, जसलाई समाजमा फरक तरिकाले टिप्पणी गर्न सकिन्छ, जसले चाहिँ देशभक्तिको भावनालाई राम्ररी बुझेका छैनन्। यिनीहरू 24 घन्टा आफ्नो मोबाइलमा व्यस्त हुन्छन्। तर नेपालमा यही जेनजी पुस्ताले यसपटक सत्ता नै पल्टिएर राख्यो। जेनजी यस्तो पुस्ता जो चाहिँ जोस र जागरले भरिपूर्ण हुन्छन्, जसले चाहिँ केपी शर्मा ओली जस्तो प्रधानमन्त्रीलाई रिजाइन गर्न बाध्य बनाएका। यो भिडियो बनाउँदै गर्दा अहिलेसम्म 72 जनाको मृत्यु भइसकेको छ, जसमा त्यहाँ चाहिँ केही प्रहरी पनि रहेका। यो आन्दोलन किन भयो र यसले नेपालमा के के इम्प्याक्ट गर्यो, आउनुहोस् आज यो भिडियोबाट प्रस्तुत रूपमा विस्तृत रूपमा बुझ्ने कोसिस। अमित खनाल र खेमराज साउद जस्ता युवाहरू गएर सिडिओ कार्यालय काठमाडौँमा गएर उनीहरू सेप्टेम्बर 8मा हुन गइरहेको जेनजी प्रोटेस्टका निम्ति सेप्टेम्बर 7 का दिन पर्मिसन माग्छन्। यता बिस्तारै सोसल मिडियामा यसको चर्चा बढ्दै थियो भने सोसल मिडिया र इन्फ्लुएन्सरहरूले पनि यसको बारेमा जानकारी दिइरहेको। त्यही बीचमा विभिन्न फलोवर्स भएका व्यक्तिसँगै हामी नेपाल सामाजिक संस्थाका संस्थापक सुदन गुरुङ पनि भोलि यानि कि सेप्टेम्बर 8मा हुने जेनजी प्रोटेस्टमा आबद्ध यानि कि संलग्न हुन सबै जेनजी युवाहरूलाई आग्रह। त्यही माथि नेपाल सरकारले भाद्र 19मा लगभग 27 भन्दा बढी सोसल मिडियालाई ब्यान्ड गर्ने निर्णय सुनायो। यस सरकारको निर्णयले डिक्टेटरसिपलाई झल्काइरहेको थियो र भने फ्रिडम अफ स्पिचलाई बन्द गराए जस्तो देखियो। केहीले यो जेनजी प्रोटेस्ट सामाजिक सञ्जाल बन्द भएकै कारण गराइएको हो भन्ने कल्पना भ्रम फैलाइरहेका थिए भने तर यसका मेन पछाडिका कारणहरू भने भिन्न र फरक थिए। नेपाल एउटा सानो मुलुक, तर विगत लामो समयदेखि भ्रष्टाचारको खेतीमा मौलाइरहेको छ। युवाहरू दिनौँ देश छोडेर बाहिरिरहेका छन् भने यहाँ नेताका छोराछोरी, परिवार र नेताका कार्यकर्ताहरू मात्र राज गरिरहेका छन्। यसलाई नै मध्यनजर गर्दै सामाजिक सञ्जालमा केही दिन अगाडिदेखि नै नेपो बेबिस भन्ने ह्यासट्याग ट्रेन्डिङ चलाइएको थियो, जसमा नेपोको अर्थ नेपोटिजम भन्ने हुन्छ र बेबिस भनेका त बच्चाहरू भइहाले। यसको मतलब विभिन्न नेपालमा भएका खास गरी न्यायालय प्रमुख, सिडिओ र विभिन्न पोलिटिसियनका बच्चाहरूले जनतामाथि गरेको, जनताबाट लिएको ट्याक्समा कसरी रमाइरहेका थिए भनेर भिडियो सार्वजनिक गरेको थियो। यी भिडियोलाई चाहिँ नेपाली युथ्स र जेनजीहरूले एकदमै सामाजिक सञ्जालमा विस्तृत रूपमा सेयर गरिरहेका थिए, जसमा उनीहरू ट्रेन्डिङमा चलिरहेका थिए, जसमा चाहिँ एउटा पोलिटिसियनका बच्चा यानि कि धनी बच्चाहरू र नेपालीले पाएको दुःख पीडा त्यो गरिबीलाई तुलनात्मक रूपमा देखाउने कोसिस गरिएको थियो। ती पोलिटिसियनका छोराछोरीहरू मानौ यसरी आफ्नो लाइफस्टाइल देखाउँदेखि उनीहरूले आम नेपालीलाई गिज्याए जस्तो, हेपे जस्तो सामाजिक सञ्जालमा देखिने गर्दछ। यो सँगै ह्यासट्याग करप्सन, ह्यासट्याग इनाउच is इनाउच जस्ताहरू कुरा पनि ट्रेन्डिङमा थिए। यही ट्रेन्डिङ चलिरहँदा काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह आफू जेनजीको उमेरको नरहेको तर आफू भोलि हुने कार्यक्रम यानि कि भोलि हुने प्रोटेस्ट सेप्टेम्बर 8मा हुने प्रोटेस्टमा चाहिँ आफू एकबद्धता रहेको उनले आफ्नो फेसबुक मार्फत जानकारी दिन्छ। त्यस्तै यता प्रधानमन्त्रीको पार्टी नेकपा एमालेको महाधिवेशन चल्दै थियो। उनीहरूलाई भोलि के होला भन्ने उनीहरूले कल्पना पनि गर्न सोचेका थिएन। आम मानिसले पनि यो प्रोटेस्ट सामान्य टिचर डाक्टर प्रोटेस्ट जस्तै त होला भनेर सोचिरहेका थिए। कतिले त जेनजी भन्ने नामै सुनेका थिएनन्। जेनजी नाम सुन्नेहरूले पनि जेनजी भनेको एकदम त्यति खतरनाक चाहिँ होइन, उनीहरू भनेका यस्तै सामान्य आन्दोलनकारी हुन् भनेर ठानेका थिए। भोलिपल्ट यानि कि सेप्टेम्बर 8मा उनी जो डिस्कर्डमा छलफल गरेर प्रोटेस्ट गर्नुपर्छ भन्ने युवाहरू देखिने गर्दथे। माइतीघरको अगाडि उनीहरू बिहानदेखि नै आफ्नो प्रोटेस्ट गर्न अघि बढे। ती प्रोटेस्टरहरूमध्ये कसैले चाहिँ प्याम्पलेट बाँड्दै थिए भनेपछि कसैले चाहिँ त्यहाँ चाहिँ आफूले आन्दोलन गर्ने बेला फलो गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनको बारेमा माइकद्वारा चाहिँ चेतना दिँदै गर्दथे। यसरी नै प्रोटेस्ट शान्त तरिकाले अगाडि बढ्दै थियो। यसरी नै उक्त प्रोटेस्टमा एकबाट 100, 100बाट 1000, 1000बाट 10,000, यसरी नै क्रमश रूपमा भिडभाड अघि बढ्दै थिए र मान्छेहरू पनि जेनजी उमेर समूहका व्यक्तिहरू पनि एकदमै आबद्ध हुँदै त्यहाँ भएका अधिकांश प्रोटेस्टरहरू विद्यालयको ड्रेसमै आएका थिए, जो विद्यार्थी थिए भने बाँकी पनि त्यही 29 वर्षदेखि तलका समूहका युवा वर्गका व्यक्तिहरू थिए। त्यसपछि बिस्तारै आन्दोलनकारी माइतीघरबाट बानेश्वरको एभरेस्ट होटलनिर पुग्दा सरकार अथवा सरकार पक्षबाट चाहिँ प्रहरी चाहिँ परिचालन गरिन्छ, जसले चाहिँ त्यो आन्दोलनलाई रोक्ने कोसिस गर्दछ। यसरी नै आन्दोलन अघि बढ्दै गर्दा त्यहाँ भएका अमित खनाल, सुदन गुरुङहरूले चाहिँ त्यहाँ भएका बालबालिकाहरूलाई चाहिँ घर जान आग्रह गरिरहेका थिए, जो चाहिँ साना उमेरका थिए, जो चाहिँ आमा बुवालाई नभनेरै त्यस प्रोटेस्टमा भाग लिएका थिए, सहभागी जनाएका थिए। उनीहरूले चाहिँ माइकद्वारा उनीहरूलाई चाहिँ घर फर्किन आग्रह गर्दछन्। त्यही बिचमा कति चाहिँ घर फर्किए, कति चाहिँ त्यही आन्दोलनमा घुलमिल भए। त्यसपछि बिस्तारै प्रोटेस्ट चर्किँदै जाँदाखेरि त्यहाँ प्रहरीद्वारा पानीका त्यो पाइपहरू, त्यसपछि टियर ग्यास फालिने गरिन्छ। त्यसपछि आन्दोलनलाई मध्यनजर गर्दै सिडिओ कार्यालयले दिउँसोको 12:30 बजेदेखि रातिको 10 बजेसम्म चाहिँ कर्फ्यू आदेश गर्दछ। तर त्यहाँ भिड भने एकदमै बढी थियो। कसैलाई त कर्फ्यू आदेश भनेको के हो त्यो नै थाहा थिएनन्। त्यसपछि अचानक त्यहाँ 12:50 एक्कासी पहिलो गोली बजेको आवाज आयो। यो सँगै आन्दोलन कम गर्न त्यो क्षेत्रमा नेटवर्क विस्तार पनि कम गरिन्छ र प्रहरीद्वारा चाहिँ टियर ग्यास पानीको वर्षा जसरी नै फ्याँकिन्छ। त्यही बीच सरकारको दमन र प्रहरीको दमनले आन्दोलनकारी झन आक्रोशित भएर संसदभित्र पस्न खोज्दछन्। त्यही क्रममा एउटा युवा इट्टाले चाहिँ संसदभित्र फाल्दै गर्दाखेरि उनलाई चाहिँ प्रहरीद्वारा गोली हानिन्छ र उनी ठाउँको ठाउँ ढल्छन्। त्यसपछि त्यहाँ केही व्यक्तिहरूले उनलाई देख्छन् र एम्बुलेन्स आउन पनि ढिला हुन्छ। त्यहाँ भएका एउटा व्यक्तिले बाइक ल्याएर उनलाई हस्पिटल लिन्छ। अब प्रोटेस्टरहरू झन आक्रोशित हुन्छन्। झन त्यसपछि प्रहरीद्वारा आकाशबाट असिना परे जस्तै गोलीको वर्षा झरिन्छ, फालिन्छ। त्यसपछि चाहिँ प्रहरीद्वारा हानिएको गोलीले विभिन्न व्यक्तिहरू घाइते र मृत्यु हुनेको सङ्ख्या भने एकदमै क्रमश रूपमा बढ्दै जान्छ। यसरी त्यो क्षण प्रहरीको दमनले झन क्रूर हुँदै गइरहेको थियो। त्यही बिचमा बालेन शाहले #KP Oli is terrorist भनेर पोस्ट गर्छन्। त्यसपछि त्यो समयमा चाहिँ आन्दोलनकारीहरू झन एकदम आक्रोशित भइसकेका, शान्त ढङ्गबाट स्टार्ट भएको त्यो प्रोटेस्ट चाहिँ त्यहाँ चाहिँ अब खुनको रणमैदान जस्तै भइसकेको थियो। प्रहरीहरू यसरी गोली चलाउँदै थिए कि मानव उनीहरू चाहिँ आफ्नो देश र अर्को देशबीच दुश्मनबीच झगडा गर्दैछन्, तर आफ्नै देशका सन्ततिहरू हुन् भन्ने उनीहरूले चाहिँ भुलेर त्यहाँ चाहिँ गोलीको वर्षात हुँदै थियो। त्यही बिचमा त्यो आन्दोलन चर्किँदै गर्दा गृहमन्त्री रमेश लेखकले राजीनामा दिन्छन् र गुरुङले पनि सबै ब्यान्ड भएका सोसल मिडियालाई चाहिँ खुल्ला गर्दछन्। यसरी त्यो दिन जान्छ र त्यो रात सबैभन्दा कालो र लामो भएको हुनुपर्छ, किनकि कोहीले आफ्नो भर्खरै विद्यालय पढ्न गएको छोराछोरी घुमाएका थिए भने कसैले चाहिँ दाजुभाइ घुमाएका थिए। हजारौँ व्यक्ति घाइते भएर हस्पिटल थिए भनेपछि सानसाना बच्चालाई पनि टाउकोमा ताकी ताकी गोली हानिएको थियो। भोलिपल्ट सेप्टेम्बर 9 मा जेन्जीहरू मात्र सडकमा आएनन्, आफ्नो छोराछोरी घुमाएका बाबुआमा, नाति नातिना घुमाएका हजुरआमाहरू र आफ्नो श्रीमान गुमाएका श्रीमतीहरू र आफ्नो बालबच्चा गुमाएका आमाहरू सबै सडकमा आए। त्यो सँगै आम नागरिकहरू पनि त्यो आफ्नो सन्तति गुमेको देखेर सबै एकजुट भएर एकताबद्ध तरिकाले सडकमा आन्दोलन गर्न, प्रोटेस्ट गर्न, जेन्जीलाई साथ दिनका लागि आउँछ। त्यसपछि प्रोटेस्टहरू रातभरि नै छलफल गरिरहेका हुन्छन्। कतिले भोलिको यानि कि सेप्टेम्बर 9 को लागि तयारी समेत गरिरहेका हुन्छन्। त्यसपछि आन्दोलनमा उत्रिएका सबै बाउ आमादेखि लिएर हजुरआमा सबैले चाहिँ नै एउटा कुरालाई चाहिँ मेनली टार्गेट गरिरहेका हुन्छन्, त्यो हुन्छ नेताहरू र नेताहरूको घर चलाइन्छ, जसमा चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा जस्ता व्यक्तिहरूको पनि घर जलाइन्छ। त्यही समयमा काठमाडौँमा भएका नेताका घरहरूलाई मात्र टार्गेट गरिँदैन, देशभरि नै सबै सहर, ठुल्ठुला सहरहरूमा रहेका र गाउँ गाउँमा रहेका नेताहरूका घर, पार्टी कार्यालय, सरकारी भवन जस्तै वडा कार्यालय, नगरपालिका, महानगरपालिकाहरू पनि तोडफोड र आगजाली गरिन्छ। साँझ लगभग 2:45तिर प्रधानमन्त्री केपी शर्मा ओलीले समेत राजीनामा दिन्छन्। त्यही यता प्रधानमन्त्रीले राजीनामा दिएसँगै नक्खु कारखानाबाट रवि लामिछानेलाई पनि निकालिन्छ। तर हजारौँ कैदीहरू भागिरहेको बेला रवि लामिछाने चाहिँ फर्मल प्रक्रिया पुरा गरेर सेनासँग वार्ता गरेर बाहिर आएका हुन्। त्यो सँगै पुरै राष्ट्रभरिबाट लगभग 15,000 कैदी चाहिँ फरार रहेका र केहीलाई चाहिँ प्रहरीले नियन्त्रण लिइरहेको हुन्छ। त्यसपछि जेन्जीहरूले आफ्नो प्लेटफर्म अन्तर्गत अब हामीले आफ्नो लक्ष्य पुरा गरिसक्यौँ, हामीले यो भ्रष्टाचारी सरकारलाई ढालिसक्यौँ, अब चाहिँ सबै आफआफ्नो घरमा फर्क्यौँ भनेर प्लेटफर्म अन्तर्गत जानकारी दिइरहेको हुन्छ। यो सँगै राष्ट्र एउटा सेक्युरिटी सिस्टमबाट एकदमै वञ्चित भएको थियो। त्यो समयमा सेक्युरिटी सिस्टम चाहिँ एकदमै कमजोर भएको थियो। त्यसपछि प्रधानमन्त्री रहित राष्ट्र भइसकेको थियो। त्यसपछि सेनाले चाहिँ यस प्रोटेस्टलाई चाहिँ सम्हाल्ने चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने चाहिँ लक्ष्य लिन्छ। त्यसपछि चाहिँ सेना, राष्ट्रपति र जेन्जीहरूका लिडरबिच चाहिँ प्रधानमन्त्री कसलाई बनाउने भनेर चाहिँ प्रक्रियामा जान्छन्। त्यसपछि डिस्कर्ड अनुसार सबैभन्दा बढी भोट चाहिँ पूर्व न्यायाधीश सुशीला कार्कीलाई मिलेकाले सबैको सल्लाह अनुसार पूर्व न्यायाधीश सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीमा छनौट गर्छन्। त्यसपछि उनीद्वारा संसद विघटन गर्ने र फागुन 21 गते चाहिँ चुनाव गर्ने भनेर निर्णय गरिन्छ। त्यसपछि उनले नै विभिन्न मन्त्रीहरूलाई चाहिँ छनौट गर्ने, जसमा चाहिँ जेन्जीहरूले पनि सहभागिता जनाउने भनेर प्रतिबद्धता गरिन्छ। एकैछिनमा काठमाडौँका मेयर बालेन्द्र शाहले पनि जेन्जीको फैसला एकदमै राइट रहेको र तारिफयोग्य रहेको र उनीहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर त्यो अन्तरिम सरकारको लागि एकदमै सही गरेको र तारिफयोग्य रहेको भनी उनले आफ्नो फेसबुक प्लेटफर्म जानकारी गराउँछन्। यसरी जेन्जीले आउने पुस्तालाई समेत देशभक्तिको भावना छोडेर गएका छन्, जो चाहिँ एकदमै ट्यालेन्ट हुन्छन्, आफ्नो स्किल र आफूले राष्ट्रको लागि केही गर्छु भनेर अघि बढिरहेका हुन्छन्। त्यसको लागि चाहिँ जेन्जीले आफू मरेर गए पनि तिनीहरूको लागि चाहिँ बाटो खुल्ला गराइदिएका छन्। ती महान आत्मा जो चाहिँ अमर बनेर गएका छन्, उनीहरूलाई चाहिँ हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। उनीहरूले चाहिँ हाम्रो राष्ट्रलाई भ्रष्टाचारमा भएको एउटा खेतीबाट उचालेर फाल्न चाहिँ मद्दत पुर्याएका छन्। उनीहरू आउने पुस्तालाई समेत यो भनेर गएका छन् कि जब नेपाल आमालाई अप्ठ्यारो पर्छ, यस्ता सन्ततिहरू सधैँ तत्पर हुनेछन्, जसले चाहिँ भ्रष्टाचार विसङ्गतिलाई उखाल्नको लागि रेडी भएर बसेका छन् भनेर एउटा इक्जाम्पलका रूपमा पनि जेन्जीले स्पष्ट रूपमा देखाएका। अब आउने चुनाव फागुन 21मा चुनाव होला नहोला त हामी भन्न सक्दैनौँ, तर पनि यदि चुनाव भयो भने त्यसको लागि चाहिँ असल नेतृत्व चयन गर्ने व्यक्तिलाई छनौट गर्न चाहिँ तपाईँ तयार भएर बस्नुहोस्। अहिलेसम्म तपाईँले हाम्रो च्यानल गणेश एक्सप्लोरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा मिल्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। I'm your Ganesh Explore. धन्यवाद।